नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। आज म तपाईहरूलाई यो भिडियो मार्फत दक्षिण कोरियाबाट उत्तर कोरियाको सीमाना कस्तो देखिन्छ, सीमाना पारी उत्तर कोरिया कस्तो देखिन्छ, उत्तर कोरियालाई विश्वकै एउटा रहस्यमय भएको देश भन्ने गरिन्छ। निकै कडा शासन छ त्यहाँ। त्यहाँ नागरिकहरू स्वतन्त्र रूपले जीवनयापन पनि राम्रोसँग गर्न सकिरहेका हुँदैनन्। दक्षिण कोरियाबाट उत्तर कोरियालाई हेर्दाखेरि कस्तो देखिन्छ त, यस भिडियोमा तपाईले दृश्यहरू देख्न सक्नुहुन्छ। अहिले यो दृश्यमा देखिएको जति पनि भूभाग छ, यो दक्षिण कोरियाको फाजुबाट उत्तर कोरियातर्फ हेर्ने हो भने सिमानामा देखिने दृश्य हो। यहाँ सिमानामा एउटा खोला छ र पारिपट्टि चाहिँ तपाईहरूले उत्तर कोरियाका दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ त्यहाँ अलिकति नेपालकै गाउँघरका घरहरू जस्ता सुरुमा देख्न सकिए भने अलि केही किलोमिटर पर चाहिँ ठुला ठुला अपार्ट बिल्डिङहरू सहरी एरिया भएको चाहिँ देख्न सकियो। यहाँबाट केही किलोमिटर टाढा अर्को देश, अर्को शासन, अर्को जीवनशैली छ। यो दृश्यमा देखिएको भूभाग अथवा यो क्षेत्रलाई चाहिँ कोरियन डिमिलिटराइज जोन भनिन्छ, जहाँ संसारकै सबैभन्दा कडा सुरक्षा भएको सिमाना पनि हो यो। यहाँ चाहिँ धेरै सेनाहरू आपसमा तैनात गरिएका छन्। यहाँ उभिँदाखेरि चाहिँ एउटा अचम्मको अनुभूति हुन्छ। एउटै हावा, एउटै भाषा, एउटै इतिहास, तर जीवन भने यी दुई देशमा पुरै फरक छ। एउटा साइडमा चाहिँ पुरै फ्रिडम छ भने अर्को साइडमा चाहिँ एकदमै कडा छ त्यहाँ जीवनयापन गर्नको लागि। दिनको उज्यालो एउटै छ, तर दुनियाँ भने निकै फरक छ। यो सिमाना चाहिँ 1953 को युद्धपछि बनेको हो। अहिलेसम्म अफिसियल्ली युद्ध पनि सकिएको छैन। टेक्निकल्ली आज पनि दुवै देश युद्ध विरामको अवस्थामा छन्। मानिसले बनाएको सिमानाले मानिसलाई कति टाढा बनाउँछ भन्ने यो एउटा जिउँदो उदाहरण हो। कोरियाबाट उत्तर कोरिया हेर्दाका लागि यस्तो देखिन्छ। यहाँ चाहिँ विभिन्न देशबाट कोरियामा आएका नागरिकहरू सिमानाबाट उत्तर कोरिया कस्तो देखिन्छ त, विश्वकै रहस्यमय एउटा देशलाई हेरौँ भनेर चाहिँ यहाँ आउने गर्नुहुन्छ। यहाँ आइसके पछाडि चाहिँ पर परसम्म हेर्नको लागि व्यवस्था मिलाइएको छ र त्यसैबाट चाहिँ हेर्ने गरिन्छ। पहिला चाहिँ यी दुईवटा देशहरू एउटै थिए। दोस्रो विश्वयुद्धपछि बाहिरी शक्तिहरूले यसलाई दुई भागमा विभाजन गरिदिएका थिए। उत्तर कम्युनिस्ट शासन हो भने दक्षिणमा चाहिँ लोकतान्त्रिक शासन छ। 1950मा युद्ध सुरु भयो। 3 वर्षसम्म एकदमै लाखौँ सङ्ख्यामा मानिसहरू मरे, तर यो जित भने कसैको पनि भएन। अन्त्यमा चाहिँ 1953मा सम्झौता भयो। त्यसपछि बनेको यो सिमाना हो। सिमाना आजसम्म पनि उस्तै छ। सबैभन्दा दुःखको कुरा चाहिँ धेरै परिवारहरू आजसम्म पनि छुट्टिएका छन्। हजुरबुवा दक्षिणमा हुनुहुन्छ भने दाजु उत्तरमा, परिवारका कोही सदस्यहरू उत्तर कोरियामा छन्, कोही सदस्यहरू दक्षिण कोरियामा छन्। यस्तो खालको अवस्था अहिले पनि छ। सिमाना जमिनले होइन, राजनीतिले बनाउने गरिन्छ जस्तो भान हुन्छ यो ठाउँ यिनीहरूको इतिहासलाई हेरियो भने चाहिँ। आशा गरौँ एक दिन कोरिया फेरि एउटै हुनेछ र यहाँका धेरै मानिसहरूको पुनर्मिलन पक्कै हुनेछ। यो बाइनोकुलरबाट हेर्दा अगाडि देखिएको पुरै दृश्यहरू चाहिँ उत्तर कोरियाका हुन्। त्यहाँ चाहिँ खेतहरू पनि छ। विशेष गरी यो बाइनोकुलरबाट हेरियो भने चाहिँ उत्तर कोरियाका विभिन्न ती घरहरूमा कस्तो खालको अवस्था छ, त्यहाँको भूगोल, त्यहाँ देखिने दृश्यहरू चाहिँ अझै नजिकबाट देखिन्छ। यो क्यामेराले खिचेको दृश्यभन्दा पनि यो बाइनोकुलरबाट चाहिँ अझै पनि त्यहाँ प्रष्टसँग पारिपट्टिको दृश्यहरू देख्न सकिन्छ। र यो चाहिँ यहाँहरूको लागि उत्तर कोरियासँग सम्बन्धित एउटा सिमानाबाट खिचिएको, दक्षिण कोरियाको सिमानाबाट उत्तर कोरिया कस्तो देखिन्छ त सिमाना आसपासको सामग्री तपाईँलाई प्रस्तुत गरेँ। र अझै पनि म तपाईँलाई उत्तर कोरिया दक्षिण कोरियाका अन्य भूभागबाट कस्तो देखिन्छन् त सबै दृश्यहरू अर्को भिडियोमा लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।